नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ अबको हाम्रो रणनीति, त्यसै गरेर स्टक जुन रोटेसनहरू भइरहेको छ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। सेक्टरभित्रकै नै स्टकहरूमा रोटेसनहरू देखिराखेका छौँ। त्यसै गरेर बजारको समग्र स्थिति, राजनीतिक चहल पहल त्यो सम्बन्धी पनि चर्चा रहनेछ। साथै हामीसँग जोडिएर ट्रेड गर्न चाहने साथीहरूले मजाले यो हाम्रो WhatsApp number 9850762740 नम्बरमा क्वेरीहरू गर्न सक्नुहुनेछ। मजाले हामीसँग जोडिएर ट्रेड गर्न चाहने साथीहरूले यो नम्बरमा WhatsApp गर्नु है। सकभर हामी हजुर केही अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि सहयोग गर्ने प्रयासहरू गर्नेछौँ। र अबको आजको जुन समग्र बजारको बारेमा चर्चा गरौँ र बजारको कुरा गर्दाखेरि 2698.28 अङ्कमा बन्द भएको छ, 7.75 अङ्कले गिरावट भएको छ र 112वटा कम्पनीहरूले कमाउँदा 133वटा कम्पनीहरू गिरावट र एकवटा के भएको छ अनचेन्ज रहनेमा सिटी होटल रहेको छ है। त्यसै गरेर एसबिआई ब्याङ्क सबैभन्दा यता हेरौँ पहिला गेनरमा हेर्दाखेरि एनआइएमसी, क्रिस, क्युआरबिएल, युपिसिएल, एनएसडिएलले लगभग सर्किट लेभलमा कारोबार गरेका छन् र अन्य बढ्नेमा टिपिसी, पिएमएचपिएल, जिएलएच, युएनएचपिएल लगायतका स्टकहरूले राम्रो वृद्धि देखाएको छ आज। र गिरावट हुनेमा केही स्टकहरू रहेका छन्। एसबिआई, विन नेपाल, लघुवित्त, जिआरडिबिएल लगायतका स्टकहरू केही घटेका छन् भनेदेखि आरएफपिएल, डिएचपिएल, टिबिसिएल, एचपिपिएल लगायतका स्टकहरू घटेका छन्। र सबैभन्दा बढी टर्नओभर हुनेमा एनजिपिएलको 53 करोड बेसी, त्यसै गरेर युपिसिएलको 52 करोड, एचआइडिसिएल को 43 करोड, एचपिपिएलको 35 करोड बेसी, एनआरएनको लगभग 31 करोड बेसीको कारोबारहरू भएको छ। र सबैभन्दा बढी भोल्युमको साथ कारोबार हुनेमा देख्न सकिन्छ ट्रेड भोल्युम एनजिपिएलको 1590, युपिसिएल, एचआइडिसिएल, बिएचएल, एचआइडिसिएल पीको लगभग राम्रो किसिमको 15 15 10 लाखभन्दा माथि किताहरूको कारोबार भएको छ। सबैभन्दा बढी पटक कारोबार हुनेमा युपिसिएल, एनजिपिएल, बिएचएल, एचआइडिसिएल र नेप्रा। र आजको टर्नओभरको कुरा गर्दाखेरि टोटल टर्नओभर लगभग 8 अर्ब 77 करोड बेसीको भोल्युम आएको छ। यो राम्रो रहेको छ र 319वटा स्क्रिप्टहरूको कारोबार भएको छ भनेदेखि हामीले सब इन्डेक्सलाई एकदमै महत्त्वपूर्णका साथ हेर्नु पर्यो। सब इन्डेक्समा कुन सेक्टर चलिरहेको छ त्यो एकदमै हजुरले ख्याल गरेर हेर्नुहोला है। ब्याङ्किङ इन्डेक्स 0.85 अङ्कले घट्यो, डेभलपमेन्ट बढिरहेको छ, लो क्यापहरूमा केही चमकहरू देखिरहेको छ, त्यो पनि बुझ्नुहोला। फाइनेन्स सेक्टर फेरि एकदमै ह्युज घटेको छ, यो अब के हेर्नुपर्ने स्थितिमा पुगिसकेको छ। होटल सेक्टरमा केही अब रौनकहरू छाउन सक्छ। हाइड्रो पावर राम्रो वृद्धि भएको छ, आज लिड गर्नेमा हाइड्रो पावर रहेको छ। खास गरेर मिड क्यापहरू र हाई क्यापहरू चल्न सुरु गरिरहेको छ भनेदेखि एकलट हाइड्रो पावरको त्यो सेक्टरहरू स्टकहरूमा हेर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर 0.17ले वृद्धि, 2 बढे, 5 घटे, लाइफ इन्सुरेन्स पनि घटेको छ। र म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि त्यति अब पावर रहेन, तर हाई क्यापहरू है, म्यानुफ्याक्चरिङ तर्फबाट हाई क्यापहरूलाई हेर्न सकिन्छ। कुन कुन रहेका छन्? सर्वोत्तम, शिवम र सोना है, यिनीहरूलाई वाच लिस्टमा राख्नुहोला। माइक्रो फाइनेन्सबाट 24वटा बढिराखेका छन्। लो क्याप भन्दा पनि मिड क्याप र हाई क्यापहरूको केही वर्चस्वहरू देखिरहेको छ, त्यस्तोहरूलाई हजुरले पनि हेर्न सक्नु देखिरहेको छ। लो क्यापहरू कुनै स्टकहरू उचालिएका छन्, त्यो बेग्लै कुरा रहेको छ। त्यसै गरेर नन लाइफको कुरा गर्ने भनेदेखि नन लाइफ सेक्टर घटेको छ, राम्रो बाइङ जोनमा आएको नन लाइफ छ, त्यसलाई हेर्नुहोला। अदर सेक्टर ह्युज घटेको छ, अदर सेक्टरलाई पनि फोकस गर्न सक्यो, तर यो धेरै घटिसक्यो है। ट्रेडिङ इन्डेक्स पनि सबैभन्दा बढी बिबिसी, आज पक्कै पनि बिबिसीले घटाएको हुनुपर्छ मेरो विचारले, घट्या रहेनछ, बिबिसी त बढिरहेछ। बिबिसी बढेको छ भनेदेखि बिबिसी 5 अङ्कले बढेको छ, तर ट्रेडिङ सेक्टर घटेको छ है। र अदर सेक्टरबाट हेरौँ त एमकेसिएल, एनटिसी, एनडब्लुसिएल र घट्नेमा तिनवटा स्क्रिप्ट हेरौँ त एनआरएम, एनआरआइसी, एचआरएल मुभ नै आइराखेको छन्। अब यिनीहरूमा केही हामीले पोजिसन बनाउनको लागि वाच गरिराख्नुपर्ने स्क्रिप्टहरू मैले देखिरहेको छु है। अब जाउँ हाम्रो टेक्निकल चार्टतर्फ। टेक्निकलले के बताइरहेको छ त्यो पनि हेरौँ, बुझौँ, त्यसपछि हामी लगानी गर्नुको लागि यहाँ हेर्नेछौँ है। र बजार के देखिएको छ, एक लेभलको मैले देखिरहेको बजार भनेको कस्तो देखिरहेको छु त्यो पनि चर्चा गर्नेछु। अफ गरिदिएँ।
अब हेरौँ डेलीबाट बजार के छ, एक लेभलको साइडवेज मुभमा छ है। अहिलेसम्म पनि त्यति वृद्धि भएको छैन, वृद्धि त भयो तर यो रेजिस्टेन्सको एरियालाई ब्रेक गर्न सकेन भने त्यो वृद्धिको रूपमा मानिँदैन है। यो एरियामा रेजिस्टेन्स फेस गरिरहेको छ। सपोर्ट जोनहरू भनेको लगभग यो है, मैले पहिलेदेखि चर्चा गरिरहेको छु, यो एरियामा बजार जान्छ भनेदेखि अब दुई किसिमको कुराहरू हुन्छ है। अब यहाँदेखि देखिरहेको कुरा भनेको एउटा यो लेभलमा आएर यसरी के गर्छ भन्दाखेरि केही दिनसम्म साइडवेज खेल्छ। अर्को कुरा देखिरहेको कुरा के हो भनेदेखि तिनवटा कुरा है। एक कुरा के हुनसक्छ, यहाँदेखि यसरी ब्रेकआउट गरेर राम्रो न्युजहरू आउँछ भनेदेखि ब्रेकआउट हुने चान्सेस एकदम बढिरहेको छ। अर्को के देखिँदैछ भनेदेखि यो लेभलमा माथिल्लो एरियालाई फेरि तोड्ने प्रयास मल्टिपल टाइम गर्छ, फल भएर आएर पनि फल हुन सक्छ। तिन कुराहरू हुन सक्छ। तर अहिलेको बजारमा एक लेभलको के छ भनेदेखि पोजिटिभ कुरा के छ भनेदेखि गभर्नरको नियुक्ति हुन बाँकी छ। त्यसै गरेर अर्को के छ, ब्याज दरहरू घटिरहेको छ, त्यो पनि पोजिटिभ कुरा रहेको छ। नत्र भनेदेखि यहाँ एकदमै घट्ने चान्सेसहरू बढी देखिरहेको एरिया भनेको यो नै है। यहाँदेखि बजार फल पनि हुन सक्छ। राजनीतिक जुन किसिमको अस्थिरता रहेको छ त्यसले बजारलाई फल गराउन सक्छ। तर के छ, केही पोजिटिभ कुराहरूले साइडवेज बसिरहेको छ र गभर्नरको नियुक्तिलाई पर्खिरहेको छ बजारले। जुन दिन त्यो माग फुलफिल हुन्छ भनेदेखि एक लेभलको राइजअपहरू हामीले बजारमा देख्नेछौँ, त्यसको लागि पनि वेट रहनु होला। र अब हेरौँ विभिन्न इन्डिकेटरबाट बजार के देखिँदैछ। अहिलेको बजारमा त्यति डराउनु पर्ने स्थिति मैले देखेको छैन। इन्डिसिजन टाइपको आज क्यान्डल बनेको छ, मजाले हेर्न सकिन्छ बजार के भएको छ। एक लेभलको 2698 मा क्लोजिङ गरेको छ बजारले। र यो बजार हेर्न सकिन्छ यहाँ इन्डिसिजन टाइपको क्यान्डल बनेको छ भनेदेखि यहाँदेखि एउटा ट्रेन्ड लाइनको ड्रप गर्छ भनेदेखि मजाले के छ अहिलेको लागि त्यति हतासिनु पर्ने मैले देखिनँ। हेर्नु त सपोर्टमा बजार छ अहिले भनेको मेरो विचारले यो भनेको buying opportunity for this level है। 2740 को जुन रेजिस्टेन्स रहेको छ 2740 सम्मको लागि बाई गरेर केही होल्ड गर्न सकिन्छ। इफ यो एरियाको ब्रेकआउट गरिदियो भनेदेखि त्यसपछि हामीले माथिसम्मको 2780 सम्मको टार्गेटहरू बजारले दिन्छ है। यो लेभलसम्मको टार्गेटहरू हामीले 2780देखि 2800सम्मको टार्गेटहरू बोकेर बजारमा हिँड्न सक्छौँ। अब स्टक वाइज त्यो भनेको फरक फरक है, त्यो कुरा पनि बुझ्नु होला। अब जाउँ हामी एमएसिडी आरएसआईबाट बजारलाई हेरौँ, छोटो चर्चा गर्नेछौँ, टाइम छैन। त्यसै गरेर यहाँ हेरौँ है, एमएसिडीमा हेर्ने भनेदेखि बाई सिग्नल स्टिल भ्यालिड छ। आजको जुन इन्डिसन टाइप क्यान्डल बन्यो त्यसले गर्दाखेरि केही बजारमा यहाँ ग्राफमा जुन हामीले देखिरहेका छौँ त्यो ग्रिन लाइट ग्रिन भएको छ है, त्यो पनि हामीले बुझ्नु पर्यो। तर अलरेडी हामी पोजिटिभ छौँ, घटेर आयो भनेदेखि पनि 2680 है, त्यो भनेको एकदम राम्रो सपोर्ट छ। विकलीबाट पनि हेर्छौँ भनेदेखि बजारमा केही यो हप्ता सेलिङ प्रेसर परेको नै देखिरहेको छ। हेरौँ त मल्टिपल टाइम यो जुन 2730 को एरियालाई रिजेक्सन गरेर बजार घटिरहेको छ भनेदेखि अलरेडी सेलिङ प्रेसर नै देखिरहेको छ। तर एउटा लामो टाइम फ्रेममा हेर्ने भनेदेखि बजार अप ट्रेन्ड नै रहेको छ, घटीमा 2680 है, त्योभन्दा तल जान्छ भनेदेखि स्टप लसहरू गराउन सक्छ बजारले, त्यो कुरा पनि हामीले बुझेर बजारमा छिर्नु होला। र हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले यो 9057627440 नम्बरमा वाट्सएप गरेर मजाले हामीसँग जोडिन सक्नुहुनेछ। केही ट्रेडको मजाहरू पनि लिन सक्नुहुन्छ, साथीहरू पनि छन्, हामीसँग जोडिएर मजाले ट्रेडहरू हुनेछ। अवश्य पनि यो नम्बरमा म्यासेज गर्नु होला है। र अब जाउँ कि स्टकहरूतर्फ। र स्टकहरूको कुरा गर्दाखेरि पहिले हामी ब्याङ्किङ सेक्टरबाट केही राम्रो ब्याङ्किङहरू जुन के भएको छ घटिरहेको छ त्यस्तो स्टकहरूलाई पिकअप गर्ने प्लानहरू हजुरले बनाउनु पर्छ, खास कुरा भनेको। र नबिल ब्याङ्कलाई के गर्नु होला, एक लेभलको अब लङ पोजिसन लिने साथीहरूले यो लेभल भनेको सपोर्टको जोन छ, अहिलेको लागि बाई गरेर कम्तीमा पनि म 560 सम्म बेच्छु भन्नेले होल्ड गरेर बस्दाखेरि देखिएको छ। एक लेभल राइजअप आउँछ भनेदेखि यो लेभलसम्म यसलाई लग्छन् है। योभन्दा अघि पनि 528 सम्म आएको, 470देखि 80को बिचमा बाई गरेर राम्रो जोनहरू क्रिएट गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एससिबी छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, यो पनि के छ राम्रो जोनमा आएको छ, लगभग बाइङ जोन। यो भनेको 600 लेभलसम्म आउँछ भनेदेखि मैले पहिलेदेखि बाई जोन नै भनिरहेको, एकदमै वाच गरिराख्नु होला। राम्रो स्क्रिप्ट देखिरहेको छ अहिलेको लागि 600देखि 615-20 को एरिफेरीमा एससिबीलाई हेर्न सकिन्छ। अर्को भनेको राम्रो स्टकमध्ये इएनएल छ, ENL पनि के छ, राम्रो देखिरहेको छ अहिलेको लागि बेस्ट EBL है, राम्रो देखिरहेको छ। सेम राम्रो प्राइसमा यो लेभलसम्म छिट्टै नै पुग्न सक्ने स्क्रिप्ट देखिरहेको छ। यहाँ हेरौँ त 650सम्मको टार्गेटहरू बन्छ। यो लेभलदेखि कर्भ बनेर यहाँ हेरौँ त एकदम यहाँनिर कर्भ बनेर यसरी जाँदैछ। अब यहाँनिर ह्यान्डल बनिदियो भनेदेखि कप एन्ड ह्यान्डल बन्छ, राम्रो किसिमको टार्गेटहरू त्यसपछि हुन्छ। अब हेरौँ भोल्युमको साथ वृद्धि भइरहेको छ। एक लेभलको बेस्ट स्टक फर ब्याङ्किङ सेक्टरबाट राम्रो देखिरहेको छ र बाइङ जोन भनेको लगभग 620तिर इन्ट्राडेमा आयो भनेदेखि क्याचअपको लागि हेर्न सकिन्छ। 620देखि 600को रेन्ज भनेको बेस्ट बाइङ हुन्छ है। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट PMLI घटिरहेको अवस्थामा मजाले लिने हो। यो रेन्जहरूसम्म 530 40को रेन्जहरूसम्म यसलाई हेर्नु होला। त्यसै गरेर अर्को भनेको सारेलाई घट्छ भनेदेखि 500, अब यो त माथि गएर पेरिसमा आएर बुझ्यो, 400देखि 415को रेन्जहरूमा SRLI हेर्नु होला। त्यसै गरेर RNLI राम्रो वाच लिस्टमा राख्नुपर्ने हो। लगभग यो रेन्जहरूसम्म 520देखि 30को रेन्जहरूसम्म उठाउँदा त्यति फरक पर्दैन है RNLI पनि। अर्को भनेको हाम्रो नन लाइफबाट SICL राम्रो वृद्धि भइरहेको माथि गइसक्यो। अब बाईको लागि 790देखि 800को रेन्जहरूभित्र बाई गर्दाखेरि उपयुक्त भोल्युमले पनि साथ दिइरहेको छ, राम्रो देखिरहेको छ। बाइङ सिग्नल अलरेडी आएको छ भनेदेखि टार्गेटहरू अहिलेको लागि 860सम्म दिँदा हुन्छ बाईको लागि मैले बताइहालेँ। त्यसै गरेर SIC सलीको हेर्नुहोला र सलीको राम्रो जान सक्छ है, राम्रो जान सक्ने स्टक। त्यसै गरेर 15%को क्यास पनि दिएको छ। हेरौँ त लगभग यो एरियासम्म बाइङ जोनसम्म आएको रहेछ भनेदेखि इफ भोलि पनि यस्तै इन्ट्राडेमा तल आएर हजुरलाई बाइङ पोजिसनहरू दिन्छ भनेदेखि 710भित्र 715भित्र पनि बाई गरेर लगभग 760सम्मको टार्गेट। टिआईलाई पनि हेर्नु होला, लगभग घटेको छ मजाले। अब बाइङ जोन है, यो साइड वेज हो, 580देखि लगभग 90को रेन्जमा मजाले उठाउने। अर्को भनेको लाइफ नन लाइफ भइसक्यो। त्यसै गरेर जुन हाम्रो स्क्रिप्टमध्ये हाइड्रो पावर एकदमै फोकसमा राख्नुपर्ने स्क्रिप्ट हो। PNHC Buddhabhumi Nepal बढ्न खोजिरहेको छ, एक लेभलको रेजिस्टेन्स पाएको छ, घटेर आयो भनेदेखि 500को रेन्जहरूसम्म आयो भनेदेखि मजाले उठाउने। यसको टार्गेटहरू भनेको 556 र 600सम्मको टार्गेट। त्यसै गरेर एसपिसीलाई पनि हेर्नुहोला, लगभग यो एरिया है 530देखि 40को रेन्जहरूमा इन्ट्री पोजिसन देखिरहेको छ। टिपिसी हेरौँ त एसपिसीले राम्रो र टिपिसीमा बुलिस माराबोजु बनेको छ, इन्गल्फ गरिदिएको छ अल क्यान्डलहरूलाई र यो एरियालाई पनि ब्रेकआउट गर्ने कोसिस गरिरहेको छ। अबको टार्गेट भनेको लगभग 600सम्मको हुन्छ। यसलाई बाई गर्ने भनेदेखि 525देखि 30को रेन्जमा नै टिपिसी देखिरहेको छ, माथि रहेन। त्यसै गरेर UNHPL यो घटीमा आयो भनेदेखि लगभग 522देखि 25को रेन्जहरूसम्म आउँछ भनेदेखि यसलाई हेर्न सकिन्छ। यो रेन्जहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसनहरू बन्न सक्छ। राम्रो किसिमले बुलिस क्यान्डलको साथसाथै भोल्युमले पनि साथ दिएको छ, राम्रो बाइङ पोजिसन देखिएको छ। एक लट यसलाई पनि हेर्न सक्ने देखिएको छ। 38ले 42,000 किता उठायो, 49ले उठाएको छ भनेदेखि लगभग 38को केही एकुमुलेसन देखियो आजको दिनमा। 38को राम्रो बाइङ छ यो UNHPL पनि हेर्न सकिन्छ। त्यसै गरी अर्को भनेको एकदमै हेर्न सकिने यो रेन्जहरूसम्म आयो भनेदेखि बाईको लागि हेर्न सकिन्छ त्यो मार्केट कन्डिसन अनुसार। त्यसै गरेर UPCL राम्रो बाइङ पुरै यो अल्टिमेट हाईलाई पनि ब्रेक गरेको छ भनेदेखि एक लेभलको केही अब माथिल्लो एरियामा सस्टेनहरू बन्न सक्छ। यहाँ आज ब्रेक गर्यो, अन्तिममा के गरिदिएको छ, दिनभरि केही यो एरियामा टक्कर खाँदै केही तल आउने गरिरहेको थियो, अन्तिममा सर्किट नै लेभल गरेको छ। अब बोलिन्जर ब्यान्डबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको ठुलो किसिमको माराबोजु बनेको छ, भोल्युमको साथ छ भनेदेखि घटीमा 332सम्म आयो भनेदेखि मजाले हेर्नको लागि मैले सजेस्ट गरेँ। राम्रो वृद्धि भइरहेको छ। यहाँ 58को पनि केही खेलहरू देखिरहेको छ, हेर्न सकिन्छ। 26 48को रहेछ, 26 र 48को खेलहरू राम्रो देखिएको छ। र होल्डिङको कुरा गर्ने हो भनेदेखि युपिसिएलमा राम्रो देखिँदैछ है, 26 र 48को राम्रो कलेक्सनहरू देखिएको छ। अब युपिसिएल यसमा हेरौँ त के देखिँदैछ। युपिसिएलको 3 मन्थ्समा हेर्ने हो भनेदेखि यो 1 मन्थदेखि कलेक्सन गरिरहेको छ भनेदेखि 16को देखिएको छ र विकबाट हेर्छौँ भनेदेखि 16 र 32को राम्रो कलेक्सनहरू देखिँदैछ। यो एकदमै वाच लिस्टमा राख्न सकिन्छ है। त्यसै गरी अर्को भनेको एसडिएचपिसीलाई पनि केही हेर्न सकिन्छ, तल्लो रेन्जहरूमा लगभग 200 देखि 203-4 को रेन्जहरूसम्म हेर्न सकिन्छ। त्यसै गरेर एकेजेसिएल राम्रो स्क्रिप्ट छ, यसलाई पनि लगभग यो 205-6 को एरियामा इन्ट्री पोजिसन बनाएर राम्रो जान्छ भनेदेखि 230 सम्मको टार्गेटहरू अहिलेको लागि एकेजेसिएलले बनाइरहेको छ है। त्यसै गरेर एसपिडिएल, यसलाई पनि हामीले वाच लिस्टमा राखेको स्क्रिप्ट हो। 340सम्म आयो भनेदेखि यसलाई पनि एन्ट्री गर्ने, 380सम्मको टार्गेटहरू बन्छ है। राम्रो जान सक्ने स्क्रिप्ट मध्ये हो, यसलाई पनि वाच लिस्टमा तल्लो रेन्जहरूमा राख्न सकिन्छ। र एएचपिसीले है यसले पनि ब्रेकआउट गरेको छ भनेदेखि एक लेभलको हेरौँ त यो 75को एरियालाई पनि ब्रेकआउट गर्यो, अब 288सम्मको टार्गेट बन्छ। र एसएचएचएल है अहिले बढ्न खोजिरहेको स्क्रिप्ट हो र केही करेक्सनहरू आएको छ भनेदेखि एक लेभल एन्ट्री पोजिसन नै बनिरहेको जस्तो देखिएको छ। एमएससिडीमा स्टिल बाई सिग्नल छ। एक लेभलको टार्गेटहरू भनेको यसको 260सम्मको टार्गेटहरू मिट गर्छ है। राम्रो बढेको स्क्रिप्ट मध्ये पनि हो यो, हेरौँ त लगभग 281सम्म पुगेको, अहिलेको लागि 260सम्मको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर एकेपिएललाई पनि हेर्नु होला, एकेपिएल पनि राम्रो जाँदैछ, यसलाई पनि के गर्न सकिन्छ भनेदेखि इन्ट्री लिनको लागि हेर्न सकिन्छ र इन्ट्री पोइन्टहरू 229सम्मको टार्गेटहरू अहिलेको लागि बाइङ पोजिसन। अप्परले के गरिरहेको छ, अप्पर पनि हेरौँ, अप्पर पनि हेरौँ त लगभग यसको सेल सिग्नल छ। अब यसको पालो कहिले आउँछ भनेदेखि यसमा होल्ड गरेर बस्ने भनेदेखि यो रेन्ज है 197सम्म बाई गर्ने राम्रो पोजिसनमा आएको छ र लङ पोजिसन लिने साथीहरूले कम्तीमा पनि 300को टार्गेटहरू लिन सक्छ। अहिलेको लागि यसमा भने मोमेन्टहरू त्यति आएको छैन, भर्खरै मात्र पनि 300को आसपास पुगेर आएको भनेदेखि त्यो किसिमको र्यालीहरू बुलसम्ममा यसले दिन्छ है। मिड क्यापहरू अहिले चलिरहेको छ है, 1देखि 3-4 करोडसम्मको स्टकहरू। र एमबिजेसी हाई क्याप छ यो, अब यसलाई पनि हजुरले हेर्नुहुन्छ भनेदेखि लगभग 320को एरिफेरीमा हेर्न सके। अब अर्को सेक्टरतर्फ जाउँ, त्यसपछि भनेको जियुएफएललाई हेरौँ त। फाइनेन्स सेक्टर घटेको छ, अब ट्याक्कै सपोर्टको 585को सपोर्ट छ, सपोर्टबाट पनि ब्रेकडाउन हुन्छ भनेदेखि लगभग 572सम्म आउन सक्छ जियुएफएल। त्यसै गरेर पिएफएल, पोखरा फाइनेन्स के भइरहेको छ, सबै लगभग घटिरहेको छ, यो पनि हेर्नुहोला। अहिले घटिरहेको देखिरहेको छ भनेदेखि यो अब अहिलेको लागि वेट गर्ने, क्यान्डलहरू पनि सानो, यो के भइरहेको छ तल्लो रेन्जहरूमा आउँदैछ है। त्यसै गरेर जुन अर्को हाम्रो स्क्रिप्ट भनेको एमडिबीलाई हेर्नुहोला, मितिरी डेभलपमेन्ट ब्याङ्क बढेर के करेक्सन आएको छ भनेदेखि लगभग 633सम्मको बाइङको लागि यसलाई पनि हेर्न सकिन्छ। इडिबिएल राम्रो जोनहरूमा आइरहेको छ, अब घटेर आयो भनेदेखि 604सम्म यसलाई इन्ट्री गर्ने। अब यो त सेलिङ हो है, सेलिङ आएको हो र इन्ट्रीको लागि केही समय वेट गर्ने साथीहरूले 600मा बाई गर्ने, टार्गेटहरू 660सम्मको टार्गेटहरू मिट गराउँछ है। त्यसै गरेर अब अर्को सेक्टर भनेको एचआरएल, अहिलेको लागि वेट गर्नु नै भने यो मिडल ब्यान्ड ब्रेक गरेको छ, अब 940 यो एरियासम्म एकपटक आउँछ, त्यो त्यसपछि हेर्नेछौँ एचआरआई। त्यसै गरेर एनआरआइसी पनि त्यस्तै देखिरहेको छ है, यो तल्लो रेन्जहरू ब्रेक गरेर तल आएको छ, केही सेलिङ प्रेसर स्टिल भ्यालिड छ, डेलीबाट ठुलो सेलिङ छ, विकलीबाट पनि सेलिङ छ, अहिलेको लागि त्यति नजान नै सजेस्ट है। त्यसै गरेर जिएचएल हाम्रो खेलाडी लागेको स्टक, अब यो एरियाको ब्रेकआउट गर्यो भनेदेखि त्यसपछि इन्ट्री पोजिसन होइन भनेदेखि लगभग 263सम्म फेरि आउने देखियो, यो रेन्जहरूमा आउँदाखेरि उठाउने टार्गेट 292सम्मको टार्गेट जिएचएलमा हुन्छ। अझै पनि खेलाडीहरू निस्किसकेको छैन। त्यसै गरेर वरुण पनि राम्रो जाँदैछ, वरुणमा पनि एक लेभलको टार्गेटहरू बोर्डबाट टार्गेटहरू सेट गर्ने हो भनेदेखि राम्रो देखिरहेको छ, एकदमै राम्रो देखिरहेको छ। कम्तीमा R3 भनेको यो रेन्जसम्म पुग्नुपर्ने हो, एक लट लग्छन् है, 582देखि 600को बिचमा अवश्य पनि त्यो रेन्जहरूमा जान्छ है वरुणलाई। अर्को सेक्टर हेरौँ हामी, एनडब्लुसिएल हेर्नु होला। एनडब्लुसिएल पनि राम्रो हुँदैछ, लगभग यो मिडल ब्यान्डभन्दा माथि नै छ, 934सम्म आयो भनेदेखि एन्ट्रीको लागि हेर्नु होला। एमकेसिएल लगभग यो पनि मुक्तिनाथ कृषि पनि राम्रो देखिएको छ, घटीमा आयो भनेदेखि लगभग 1540देखि 1580को बिचसम्म हेर्न सकिन्छ। त्यसै गरी एचआइडिसिएल राम्रो वृद्धि भएको छ, एक लेभलको अब राइजअप भन्दा पनि केही प्रफिटहरू बुकहरू हुनसक्छ। अल्टिमेट यो हाईसम्म पुग्दैछ भनेदेखि 350को यसको टार्गेट हो, अब यो एरियाको एरिफेरीमा प्रफिटहरू बुकहरू हुन्छ। त्यसै गरेर एनआरआइसी निफ्रा निफ्राको कुरा गर्ने भनेदेखि यो पनि राम्रो वृद्धि भयो, तर यहाँनिर सुटिङ स्टार टाइपको क्यान्डलहरू बनेको छ। एक लेभल करेक्सन 284सम्म आउन सक्छ मजाले देखिरहेको छ। यो एरियामा नै प्रफिट बुकहरू भएको छ भनेदेखि फेरि घटेर अबको टार्गेट भनेको यो एरियासम्म 350सम्मको टार्गेटहरू यसले अचिभ गराउँछ। एक लेभल केही करेक्सन जस्तो देखियो पनि हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो सिसिआइएल घोराई सिमेन्ट घटिरहेको छ, डिस्ट्रिब्युसन फुल्ली छ, यसमा हेर्ने नै सोनालाई हेर्न सकिन्छ। 22को बाइङ यसमा स्टिल छ, देखिरहेको थियो अस्तिसम्म पनि, आज के छ 42ले बाई गरेको छ। बाई अब सेलिङ कसको चाहिँ यसको भएन छैन, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर यो बाइङ जोन भनेको लगभग 460 50देखि 60को बिचमा हेर्नु होला। त्यसै गरेर अर्को भनेको सर्वोत्तमलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, एक लेभल हेर्न सकिने स्टक रहेको छ बाईको लागि। 790को बाई गरेर कम्तीमा पनि यो एरियासम्म है 900सम्मको टार्गेट जान्छ। भोल्युमको साथ वृद्धि हुँदैछ। एक लेभल बाई गर्ने जोनमा रहेको स्टक यो छ, एकचोटि बाईको लागि हेर्न सकिन्छ है। त्यसै गरेर शिवम पनि राम्रो वृद्धि हुन बाँकी रहेको स्टक हो, शिवमलाई पनि वाच गर्नुहोला। साइडवेज मुभ छ, एक लट 520सम्म मिल्यो भनेदेखि बाई गरेर 500 600सम्मको टार्गेटहरू हिट गराउँछ है, राम्रो वृद्धि भइदिन्छ यो पनि है। र अन्तिम तर्फ गएका छौँ र भोलिको लागि हेर्न सकिने स्टकहरू भनेको केही स्टकहरू राम्रो जान सक्छन्। एएचएल पनि राम्रो भोल्युमको साथ आज वृद्धि हुने प्रयासहरू गरिरहेको छ, यसलाई पनि वाच लिस्टमा राख्नु होला। हेरौँ त बायर साइडमा को छ, 85को 9000 किता बाइङ छ, 10,000 सेलिङ रहेछ, म्याचिङ छ है यो त। रावाको कुरा गर्ने भनेदेखि रावामा पनि के छ, ठुलो कित्ताहरू एकुमुलेसन भएको छ। अब यसको बाइङ जोन भनेको लगभग 800को एरिफेरीमा हुन्छ। बाइङ हेरौँ त 60को सेलिङ छ, कोसँग चाहिँ कित्ता नै छ भनेदेखि 64सँग छ, ठुलो कित्ताहरू छ र यो एक लट माथि नै जाने देखिरहेको छ। 800सम्मको बाई मिल्यो भनेदेखि यसमा एन्ट्रीको पोजिसनहरू लिन सकिन्छ। 1000 क्रस है, हायर आएको सिरिजमा छ, मजाले यो माथि नै जाने देखिरहेको। हेरौँ त हायर आएको सिरिजमा छ, योभन्दा तल जानु पऱ्यो भने यो जुन 830को एरिया छ त्योभन्दा तल गयो भनेदेखि केही डराउनु पर्छ, नत्र भनेदेखि स्टिल अब यो लो क्यापहरूमा अहिले त्यस्तो आइरहेको छैन मुभहरू, त्यसको लागि केही वेट नै गर्नुपर्छ। र भोलिको लागि एमबिजेसी हेर्न सकिने स्टक एमबिजेसी, त्यसै गरेर मोदी, एमइएल एनर्जी यो पनि राम्रो छ, लगभग यो रेन्जहरूसम्म 305सम्म आयो भनेदेखि हेर्न सकियो। त्यसै गरेर टिएचएल, टिएलएच यो सर्किट लेभल छ। अब बाई गर्ने भनेको 334तिर यो रेन्जहरू मिल्यो भनेदेखि बाईको लागि हेर्नु होला। भोल्युम परेको छ तर ह्युज छैन है। अब यो कस्तो छ, 58को खास यसमा 50,000 किता किनेको छ, 11,000 किता बेचेको छ। 58ले भोलि पनि बढाउँछ भनेदेखि त्यो एक्लै कुरा भयो। अहिलेसम्म 38को है। त्यसै गरेर अर्को भनेको युएनएचपिएल, यसमा सलिको, अर्को भनेको लाइफबाट इएमएलआई, एनडब्लुसी, यस्तो स्टकहरू वाच लिस्टमा राख्नु होला र तल्लो रेन्जहरूमा बाई गर्न मिल्यो भनेदेखि राम्रो देखिरहेको छ। बिएनएससीलाई पनि वाच लिस्टमा राख्नु सक्छ। रेन्जहरूमा 500को एरियामा बाई गरेर राम्रो पोजिसनहरू लिन सकिने देखिएको छ र एकदमै अध्ययन गरेर मात्र लगानी गर्नुहोला र केही टाइम मिल्दैन भनेदेखि हामीसँग जोइन भएर हजुरले ट्रेडहरू गर्न चाहनु साथीहरूले मेसेज गर्नुहोला। फी पनि त्यति रहेको छैन, पनि हामीसँग जोइन भएर ट्रेडहरू गर्दा केही हौसला पनि मिल्नेछ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते।